नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कैलालीको सीमा क्षेत्रमा हत्या गरिएका प्रहरी सहायक निरीक्षक बेकको शव आफन्तले बुझ्न मानेनन्। घटनाबारे सत्य तथ्य पत्ता नलागेसम्म शव नबुझ्ने अडान। कपिलवस्तुको सुछौली भन्सार नाकामा जाँचपास गर्न बाटो छेउमा मालवाहक गाडी रोक्दा आवागमनमा समस्या, दुर्घटनाको जोखिम भएको भन्दै स्थानीय आक्रोशित। कोरोना महामारीलाई मध्यनजर गर्दै गण्डकी प्रदेशमै पहिलो पटक पोखरामा निजी ल्याबद्वारा कोरोना परीक्षण सुरु, राज्यले तोकेको शुल्क लिने जानकारी। र फरार अभियुक्तहरू पक्राउ गर्न सप्तरी प्रहरी सक्रिय बन्दै फरार रहेका 202 जना अभियुक्तलाई पक्राउ गरी अदालतमा बुझाइयो। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशको कैलालीमा तस्करहरूले हत्या गरेर छोडेको प्रहरीको शव आफन्तले बुझ्न नमानेको सम्बन्धी प्रसंगबाट। नेपाल भारत सीमा क्षेत्रमा हत्या गरिएको अवस्थामा फेला परेका प्रहरी सहायक निरीक्षक असय गोविन्द बेकको शव आफन्तले बुझेका छैनन्। कैलालीको धनगढी उपमहानगरपालिका 2 को अस्थायी प्रहरी बेत जुगेडामा इन्चार्जको रूपमा कार्यरत बेकको धारिलो हतियार प्रयोग गरी मोहना नदीमा फालेको अवस्थामा हिजो बिहान शव फेला परेको थियो। ड्युटीकै क्रममा हत्या गरिएका बेकको आफन्तले घटनाबारे सत्य तथ्य पत्ता नलागेसम्म शव नबुझ्ने अडान राखेका छन्। बेकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। ड्युटीकै क्रममा बेपत्ता भएका प्रहरी जवान रामसिंह साउदको अवस्था भने थाहा हुन सकेको छैन। साउदको एउटा जुत्ता र फुटेको अवस्थामा मोबाइल फेला परे पनि अवस्था पत्ता लाग्न सकेको छैन। उहाँको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। नदीमा खोजीका लागि सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालन गरिएको छ। नेपाल प्रहरीको टोली पनि खोजीमा खटिएको छ। बेकको हत्या प्रकरणमा प्रहरीले 11 जना शंकास्पद व्यक्तिलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। पक्राउ पर्नेमा त्यस क्षेत्रबाट सामान तस्करीमा संलग्न रहने गरेका व्यक्ति र बेकसँग असन्तुष्ट समूहका सदस्यहरू रहेका छन्। अनुसन्धान प्रारम्भिक चरणमा रहेकाले पक्राउ पर्नेको नाम खुलाइएको छैन। अबको प्रसंगमा गण्डकी प्रदेशको कास्कीमा निजी ल्याबद्वारा पीसीआर परीक्षण गर्न लागि सम्बन्धी प्रसंग रहेको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै गण्डकी प्रदेशमै पहिलो पटक पोखरामा निजी ल्याबको कोरोना परीक्षण सुरु भएको छ। पोखरामा रहेको लाइफ केयर डायग्नोस्टिक प्रणालीले पीसीआर परीक्षण सेवा सुरु गरेको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट कोरोना परीक्षणलाई अनुमति पाएको ल्याबले गत शुक्रबारदेखि कोरोना परीक्षण सुरु गरेको हो। परीक्षणका लागि 1 करोड मूल्यको मेसिन जडान गरिएको ल्याबका प्रबन्ध निर्देशक शुक्रराज कणेलले जानकारी दिनुभयो। स्वाब संकलन गरेको 24 घण्टाभित्र रिपोर्ट दिने र राज्यले तोकेको शुल्क लिने प्रबन्ध निर्देशक कणेलले जानकारी दिनुभएको छ।
फेजमा चाहिँ अलिक कम टेस्टहरू लिएछ। हाम्रो क्यापेसिटी 300 जनाको हो, तर सुरुको दिनमा हामीले स्थानीय व्यवस्थापनहरू, प्राविधिक व्यवस्थापन, मेसिनहरू नयाँ नयाँ सबै अत्याधुनिक भएको हिसाबले व्यवस्थापन गर्नलाई अलिकति ठुलो लोडले लिन सकिरहेका छैनौँ। यो पनि हामीले बिस्तारै लोड बढाउँदै जाँदैछौँ।
शुक्रबारदेखि गरिएको ल्याब परीक्षणमा ल्याबले प्रदान गर्ने सेवा प्रभावित नहुने गरी कोरोना परीक्षण सञ्चालन गरिएको छ। कोरोना परीक्षण गर्न अहिले 15 जना जनशक्ति खटिएका छन्। कोरोना परीक्षण गर्दा भीडभाड नहोस् भनेर आफूहरू सचेत भएको मेडिकल ल्याबोरेटरी टेक्निसियन सुषमा गोदारले बताउनु भएको छ।
गरेको छौँ। अनि स्याम्पल कलेक्सन चाहिँ हाम्रो फोनबाट नै पेसेन्टलाई कन्सल्ट गरेर उहाँहरूलाई टाइम दिएर एउटा फिक्स टाइम दिएको हुन्छ। अनि त्यसैको टाइम अनुसार नै वान बाई वान बोलाएर अनि उहाँहरूको चाहिँ स्याम्पल रिसिभ गरिन्छ। अनि स्याम्पल रिसिभ गरेपछि रिपोर्ट हुन्छ। अनि त्यसपछि रिपोर्ट भइसकेपछि चाहिँ हामीले पेसेन्टलाई चाहिँ फोन गरेर इन्डिभिजुअली नै फोन गरेर अघिल्लो दिन चाहिँ एक दिन अगाडि चाहिँ उहाँको पोजिटिभ नेगेटिभ के आउँछ इन्फर्म हुन्छ। अनि त्यसपछि प्रिन्टेड रिपोर्ट चाहिँ नेक्स्ट डे मात्र हामीले ह्यान्डओभर गर्छौँ।
लाइफ केयर कोरोना परीक्षणका लागि अनुमति पाउने गण्डकी प्रदेशको पहिलो निजी ल्याब हो। लाइफ केयर बाहेक प्रदेशमा कोरोना परीक्षणका लागि दुई सरकारी प्रयोगशाला रहेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं कर्णाली प्रदेशमा कोरोना संक्रमितको तथ्याङ्क सम्बन्धी प्रसंगतर्फ। कर्णाली प्रदेशमा हालसम्म 5035 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। उनीहरू मध्ये 3728 जना कोरोना निको भई घर फर्किएका छन्। हालसम्म कर्णाली प्रदेशमा 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हाल प्रदेशभर कोरोनाका 1235 सक्रिय संक्रमित रहेका छन्। उनीहरूको विभिन्न जिल्लाको आइसोलेसनमा उपचार भइरहेको छ। कर्णालीमा महिलाको तुलनामा पुरुषमा बढी संक्रमण देखिएको तथ्याङ्कले देखाएको छ। संक्रमणका दृष्टिले पुरुष बढी जोखिममा रहेका छन्। कर्णाली प्रदेशको स्वास्थ्य सेवा महाशाखाका अनुसार कोभिड-19 संक्रमित हुनेमा पुरुष नै बढी देखिएका हुन्। कर्णाली प्रदेशमा कुल कोरोना संक्रमित मध्ये 24% महिला र 76% पुरुषमा संक्रमण भएको पाइएको छ। स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलका अनुसार सबैभन्दा बढी कोरोना संक्रमित हुनेमा 10 देखि 59 वर्ष उमेर समूहका 93% रहेका छन्।
20देखि 40 वर्ष उमेर समूहको करिब 2/3 हुनुहुन्छ र बालबालिका 10 वर्ष मुनिका बालबालिका 4% र 60 वर्ष वा सोभन्दा माथिको सङ्क्रमित सङ्ख्या चाहिँ 3% रहेको छ।
कर्णाली प्रदेशमा हालसम्म 83,000 भन्दा बढी PCR परीक्षण गरिएको छ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका अनुसार RT-PCR विधिबाट 83,066 जनाको स्वाब परीक्षण गरिएको हो। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तु भन्सार कार्यालय अगाडि अव्यवस्थित रूपमा पार्किङ गरिएका कारण दुर्घटनाको जोखिम बढेको सम्बन्धी प्रसंगतर्फ। कपिलवस्तुको सुछौली भन्सार नाकामा जाँच पडतालका लागि बाटो छेउमा ट्रक र अन्य गाडी रोक्दा आवागमनमा समस्या भएको छ। बाटो छेउमा गाडीको लाइनका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। सुछौली भन्सार कार्यालयदेखि करिब 2 किलोमिटरसम्म मालवाहक गाडीको लाइन भएका कारण पैदल यात्री र अन्य सवारी साधनमा यात्रा गर्नेहरू दुर्घटनाको जोखिममा परेका छन्।
मिटरको दूरीमा तपाईँको खुनुवा बोर्डर रहेको छ र त्यो बिचमा अहिले तपाईँको ट्रकहरूको लाम हेर्नुहुन्छ भने त्यहाँ दिनौँ जसो तपाईँको त्यहाँ दुर्घटनाहरू भइरहेको छ। यस कारणले गर्दा यसले ठुलो दुर्घटना निप्ट्याउने सम्भावना भएकोले अविलम्ब सम्बन्धित निकायको ध्यान जाओस् र जसले गर्दा दुर्घटनाबाट चाहिँ जोगिन सबै मान्छे सफल हुन्।
सडक छेउमा पार्किङ गरेका गाडीका कारण समस्या भएको भन्दै स्थानीयले आपत्ति जनाउँदै आएका छन्। मालवाहक गाडी पार्किङका लागि जग्गा किन्ने प्रक्रिया अगाडि बढेको यशोधरा गाउँपालिकाका अध्यक्ष गिरजेश पाण्डेले बताउनुभयो। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं प्रदेश 2 को सप्तरीमा फरार भएका अभियुक्तलाई प्रहरीले पक्राउ गर्दै गरेको सम्बन्धी प्रसंगतर्फ। विभिन्न मुद्दामा कैद तथा जरिवाना सजाय पाई फरार रहेकाहरूलाई सप्तरी प्रहरीले पक्राउ गर्दै आएको छ। एक महिनाको अवधिमा प्रहरीले विभिन्न मुद्दामा अदालतबाट कैद तथा जरिवाना सजाय तोकी फरार रहेका 202 जना अभियुक्तलाई पक्राउ गरेको छ। पछिल्लो पटक एक साता अघि एकै दिन विभिन्न अपराधमा संलग्न भई फरार रहेका 32 जनालाई प्रहरीले पक्राउ गरी अदालत समक्ष बुझाएको थियो। यसरी पक्राउ पर्नेहरूमा कुटपिट, लुटपाट, जाल साक्षी, लेनदेन, बलात्कार, सवारी ज्यान र ज्यान मुद्दा लगायतका रहेका छन्। पक्राउ परेका सबै अपराधीलाई अदालत समक्ष उपस्थित गराइएको प्रहरी उपरीक्षक राजेन्द्र धमलाले जानकारी दिनुभयो।
चाहिँ कैदसहितको जरिमानाहरूसहित र 182 जनालाई चाहिँ जरिमाना असुल गरेर छाडिएको छ। 20 जना पनि कतिपय त सानो सानो समयको कैदहरू हो, उहाँहरूले भुक्तान गरेर निस्किसक्नु भएको होला। फैसला कार्यान्वयन गराउने सन्दर्भमा जिल्ला प्रहरी कार्यालयले एक महिनामा 202 जनालाई नियन्त्रणमा लिएर कार्यान्वयन गर्नु भनेको ठुलै कुरा हो जस्तो लाग्छ मलाई।
फरार अपराधी पक्राउ गर्न प्रहरीले अभियान चलाएपछि एकपछि अर्को सफलता मिल्दै गएको प्रहरी उपरीक्षक धमलाको भनाइ छ। समाजमा भएको विद्यमान अपराध र विकृति विसङ्गतिहरूलाई निरुत्साहित गर्न सुरु गरिएको अभियानमा सबै सचेत नागरिकले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै नेपालीहरूको महान चाड विजया दशमी, दीपावली तथा छठ पर्वलाई लक्षित गरी प्रहरीले विशेष सुरक्षा योजना सहित प्रहरी परिचालन गरिएको जनाएको छ। जिल्लाको शक्तिपीठहरूमा आवश्यक निर्देशन सहित प्रहरी परिचालन गरिएको उहाँको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा गण्डकी प्रदेशको कास्कीमा महानगरपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको सम्बन्धी प्रसंग। पोखरा महानगरपालिकालाई चाइनाको कुनमेङ सहरले करिब 31 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। पोखरा महानगरको भगिनी सहर कुनमिङले स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। एक कार्यक्रममा पोखरा महानगरका चीन सल्लाहकार विश्वशंकर पालीखेले पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीलाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। पोखरा महानगर विदेश विभागका प्रतिनिधि लक्ष्मण तिमल सिन्हाले यसअघि पनि केही स्वास्थ्य सामग्री महानगरलाई दिएको बताउनु भएको छ। अहिले 31 लाख बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराइएको तिमल सिन्हाले बताउनुभयो। कुनमिङ सहरले 20,000 थान सर्जिकल मास्क, 2,000 N95 mask, 750 थान PPE गाउन र 450 थान थर्मोमिटर हस्तान्तरण गरेको छ। उक्त सामग्रीको प्रयोग पोखरा महानगरपालिकाले कोरोना नियन्त्रणका लागि गर्ने बताइएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलालीको सीमा क्षेत्रमा हत्या गरिएका प्रहरी सहायक निरीक्षक विकको शव आफन्तले बुझ्न मानेनन्। घटनाबारे सत्य तथ्य पत्ता नलागेसम्म शव नबुझ्ने अडान। कपिलवस्तुको सुथौले भन्सार नाकामा जाँचबास गर्न बाटो छेउमा मालवाहक गाडी रोक्दा आवागमनमा समस्या, दुर्घटनाको जोखिम भएको भन्दै स्थानीय आक्रोशित। कोरोना महामारीलाई मध्यनजर गर्दै गण्डकी प्रदेशमै पहिलो पटक पोखरामा निजी ल्याबद्वारा कोरोना परीक्षण सुरु, राज्यले तोकेको शुल्क लिने जानकारी। र फरार अभियुक्तहरू पक्राउ गर्न सप्तरी प्रहरी सक्रिय बन्दै फरार रहेका 202 जना अभियुक्तलाई पक्राउ गरी अदालतमा बुझाइयो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।